लस्स लस्स फेरि सानो ब्लगमा भन्दा यो ब्लग आज केही रहस्य यस्तो डर लाग्ने छ भने जङ्गल र ठ्याक्कै म अब हुन त यो सिमाना ठ्याक्कै यहाँ भनेर त त्यति थाहा छैन, तर अहिलेसम्म पछिल्लो समयमा हाम्रो जुगाल गाउँपालिका र बाराबिसे नगरपालिकाको चाहिँ सिमानामा भन्नेमा आइपुग्यो हामी हैन। हुन त अब तत्कालीन त्यो त थाहा भएन। ठ्याक्कै यहाँ बाराबिसे नगरपालिकाको 7 नम्बर वडाको बासीले चाहिँ यहाँबाट पानी लानुहुँदो रहेछ। यहाँबाट यहाँ सानो मुहान छ हैन। यो ठ्याक्कै अब खोइ यो ठाउँको नाम त के भन्थ्यो, नादाङलुङ हो कि के भन्थ्यो, यो ठ्याक्कै नाम चाहिँ चेक थाहा भएन मलाई। यो चाहिँ बाराबिसे नगरपालिका 7 को 7 नम्बर सिमाना र जुगाल गाउँपालिका वार्ड नम्बर 6 को सिमानामा पर्ने यो बाटोको सिमाना अथवा हाम्रो वडा सिमाना भनेर बुझिएको छ। यहाँबाट चाहिँ उहाँहरूले यहाँ पानीको मुहान रहेछ र यहाँबाट चाहिँ तल गुम्थाङ भन्ने ठाउँ तल गुम्थाङसम्म चाहिँ पानी यहाँबाट लानुभएको छ उहाँहरूले। लगभग यहाँबाट कम्तीमा पनि 3 देखि 4 किलोमिटर, 4 किलोमिटर पनि बेसी होला सायद। अझै म गुम्थाङसम्म पुग्नलाई त्यति छ, त्यति टाढोसम्म चाहिँ यहाँदेखि पानी लानु भएको छ उहाँहरूले। र अहिले चाहिँ ठ्याक्कै यो सिमाना त होइन भन्नुहुन्छ बाबुबाजेहरूले, सायद कति प्रमाण त्यो त थाहा भएन हामीलाई, अब त्यो उसको बारेमा पनि थाहा भएन। तैपनि यसो हामी यहाँसम्म चाहिँ सिमाना हो कि भन्ने भयो, यहाँभन्दा नि उता नै हो कि यहीँसम्म मात्रै हो त्यो थाहा भएन। यस्तो छ पुरा घना जङ्गल। अब आज यो कार्तिक महिनाको हो, कार्तिक महिनाको आज कति 26-27 गते भइसक्यो, गते पनि कति भयो। यस्तो पुरानो रुख चाहिँ ढलेर बाटोमा यसो त्यसै बसेको छ। घना जङ्गलको आजको यात्रा एक्लै हल्का हल्का डर पनि लागिरहेछ, हल्का हल्का अब यसो राम्रो पनि लागिरहेछ जङ्गलको बाटो। जस आफ्नो गाउँको जङ्गलको बाटो केही हुँदैन, ठिक छ। हल्का मनमा चाहिँ चिसिसो डर डर लागिरहेछ, तर आउनु त केही आउँदैन होला। यस्तो एक्लै अलिक गाह्रो भयो, बाटोको अवस्था यस्तो छ। यो पहिला पहिला हाम्रो हागमको हाम्रो आमा बुवाहरू चाहिँ, हाम्रो आमा बुवालेहरूले चाहिँ यो जङ्गलबाट चाहिँ होइन पहिला पहिला बाराबिसेमा चाहिँ दाउरा लानुहुन्थ्यो क्या यो बाटो। अनि यो जङ्गलबाट दाउराले काट्ने र बाराबिसेसम्म पुऱ्याउने भन्ने भयो। त्यतिखेर अब त्यतिखेर ग्यास नभएको र मट्टितेल पनि नभएको भन्दा अगाडि हो क्या अरे, मट्टितेल त थियो होला केही कम। यहाँ यो जङ्गलमा काटेर बाराबिसेमा दाउरा भारी पुऱ्याएर चाहिँ फर्केर कहिले अब गाउँ पुगिन्थ्यो अरे भने कहिले चाहिँ त्यतै गुम्थाङतिर बसिन्थ्यो अरे भन्नेहरू सुन्यो हाम्रो आमा बुवाहरूको पालोमा। आमा बुवाहरूको पालो भन्नाले योभन्दा 40 वर्षदेखि माथि भनेपछि 35-40 सालतिरको कुराहरूमा चाहिँ त्यस्तो थियो अरे। र अघिको जुन त्यहाँ देखाएको त्यो बारीहरू पनि आलु लाउने भन्नेहरू पनि त्यतिखेर नै थियो क्यारे, त्यतिखेर नै हो। र अहिले त यो बाटो प्राय हामी एक दुईजना हामी अब हिँड्नै पर्ने मान्छेहरू मात्रै हिँड्छ, तर प्रायः जसो यो बाटो त्यति युज गर्दैन। तर हिँड्नुको लागि एकदम राम्रो छ, शीतल छ। अब म यो हिँड्दै हिँड्दै ऊ भएर हल्का घाम लागेर छु। बाई।